केन्द्रीय सदस्य इकबाल अहमदज्यूको उपस्थित छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक।
टाइम दिनुभएकोमा चाहिँ यो राष्ट्रिय फोटो पत्रकार समूहलाई पनि म मनबाट धन्यवाद दिन चाहन्छु। र पत्रकारिता पेसा भनेको स्वाभाविक कस्तो हुन्छ भने, हाम्रो नेचर कस्तो हुन्छ भने हामी धेरै जान्ने, धेरै बुझ्ने। प्रशिक्षण कार्यक्रममा उपस्थित प्रखरज्यू
सन्तोष यादवज्यूलाई हार्दिक अनुरोध।
स्वागत समाज गर्न चाहन्छु। हुन्छ कि हामी जो जान्ने कोही पनि छैन भन्ने बुझाइ हुन्छ समय सँगसँगै। हो, त्यस्तै हाम्रो गलत बुझाइलाई चाहिँ।
मभन्दा सिनियर दाइहरूले मलाई कहिले पनि फोटो यसरी खिच्नुपर्छ भने सिकाउनु हुन्थेन। मलाई दुःख लाग्छ त्यतिखेर। आजभन्दा 15 वर्ष अगाडि मैले क्यामेरा बोकेर फिल्डमा हिँड्थेँ र फिल्डमा हिँड्दाखेरि मैले भन्दा यसले राम्रो फोटो खिच्छ कि, कति मैले भन्दा यसले राम्रो बेस्ट फोटो खिच्छ, मेरो मलाई लज्जित पो बनाउँछ कि भन्ने खालको सिनियरको त्यो मानसिकतामा हामी ग्रसित भएर मैले फोटो पत्रकारिता अँगालेर हिँडेँ। र विगत 10 वर्षदेखि म राष्ट्रिय समाचार समितिमा राष्ट्रसमा फोटो पत्रकार रूपमा काम गर्दै पनि आएँ। र राष्ट्रसभालाई फोटो माध्यमबाट नै चिनाउनुपर्छ भनेर चेन्ज केही गर्नुपर्छ भने मैले राष्ट्रसभामा फोटो पत्रकारिताको नियुक्तिको लागि पनि मैले स्थायी रूपमा लडेँ र म नियुक्ति पनि लिएँ। फोटो पत्रकारितामै र गर्नुपर्छ र फोटो पत्रकारितै हो भने नियुक्ति पनि लिएँ। पहिलोचोटि मैले नियुक्ति लिएँ। त्यसपछि मैले राष्ट्रसभालाई केही इज्जत दिनुपर्छ भने त्यो पनि सोचेँ र व्यावसायिक रूपमा राष्ट्रिय फोटो पत्रकार समूहमा मैले आजभन्दा 13 वर्ष पहिला सदस्यता प्राप्त गरेँ र 13 वर्षको दौरानमा आज म राष्ट्रिय फोटो पत्रकार समूहको अध्यक्षको रूपमा यहाँ उपस्थित भइरहेको छु। र मलाई गर्व लाग्छ, मैले देशैभरि अहिलेसम्म मैले 20 देखि 25वटा जिल्लामा साथीहरूसँग, पत्रकार साथीहरूसँग नै फोटो पत्रकारिताले मैले निःशुल्क प्रदान गर्दै आइरहेको छु। किनभने मैले जानेको सिप अब मैले मेरो साथीलाई सिकाउनुपर्छ भनेको बल्ल मलाई चेतना चाहिँ जागरुक भएको छ। र मैले मेरो सिप सिकाइ मसँग लिएर जानुभन्दा कसै साथीलाई सिकाएर गएँ भने कमसेकम भोलिको दिन मलाई त तपाईँले सम्झिनुहुन्छ। त्यो प्रेरणा जागोस् भन्ने हिसाबमा चाहिँ मैले तपाईँहरूसँग पनि एकचोटि चाहिँ अन्तर्क्रिया गर्न पाऊँ, यो कार्यक्रमहरू आयोजना गरिदिनुहोस् भनेर मैले बमनजीलाई चाहिँ आजभन्दा 2 वर्ष पहिला भेटेको र उहाँसँग मेरो एकदम नजिकको घनिष्ठता सम्बन्ध भयो, जसले गर्दा उहाँको फोटो मैले खिच्ने काठमाडौँमा जाँदा जहिले पनि मलाई तैँले एकचोटि भेटेर चाहिँ एउटा फोटो खिचिदिनुपर्छ, मेरो फेसबुकमा प्रोफाइल चेन्ज हुनुपर्छ, अरू कुरा थाहा छैन, त जहाँसुकै होस् तर आउनुपर्छ। त्यो मित्रता हाम्रो कायम भयो र मैले उहाँलाई पनि प्रेरित गरेँ। म फोटो पत्रकारितामा काम गर्ने मान्छे, हामी सम्पूर्ण देश राष्ट्रिय पत्रकार समूह नेपालको सहकार्यमा निःशुल्क
यसको मतलब मन तथापि म महासङ्घमा छु, यहाँहरू सबैले मलाई महासङ्घमा पठाउनु भएको छ। महासङ्घ खालको बन्छ भन्दाखेरि एउटा तलामा महासङ्घको सम्पर्क कार्यालय हुन्छ।
भन्छु भने आज यहाँ हाम्रा सिरानीमा सुतेको बेला त हुँदैन फोटोग्राफी त, होइन? फोटो जर्नलिजम तपाईँ त हाम्रा सिरानीमा सुतेको बेला त हुँदैन फोटोग्राफी त, होइन? फोटो जर्नलिजम तपाईँ त।
त्यही क्यामेराले भिडियो खिच्न सक्नु पऱ्यो, त्यो क्यामेराबाट भिडियो फोटो तानेर लगेर अनि मात्रै दक्ष, अनि अरू हामीले हामीलाई सधैँ पनि गर्दैन र तपाईँ त्यो चाहिँ डार्क रुमभित्र हामीले त्यसलाई लिएर गएर फोटो चाहिँ आउटपुट गर्नु। तर अहिले हामीसँग डिजिटल DSLR क्यामेराको साथमा चाहिँ हामी फोटो खिच्छौँ, जसले मेमोरी कार्डमा सामान्य चिपमा पनि तपाईँको फोटोहरू चाहिँ लोड गर्छ। यो दुई प्रकारको डिजिटल फोटोग्राफीमा अहिले हामी अल्झिरहेछौँ र त्यसलाई अब हामी कसरी एक्सपान्ड गर्ने, कसरी बुझ्ने, कसरी सिक्ने भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। र यहाँलाई थाहा छ भोलि फोटोग्राफी कतिवटा हुन्छ भन्यो भने 10वटा हुन्छ नभन्नु होला, दुई प्रकारको हुन्छ, एनालग र डिजिटल। नेपालमा फोटोग्राफी कहिलेदेखि सुरु भयो? आयो तपाईँलाई म्यानुअल के हो? ए ल आयो, ठिक छ, आयो तपाईँको सम्झना आयो? एपर्चर भन्ने के रहेछ? लेन्सको प्वालबाट चाहिँ हामीले लाइट कसरी कन्ट्रोल गर्ने भनेको चाहिँ एपर्चरले गर्छ। अघि हामीले सटर स्पिडमा के भन्थ्यौँ? सटर स्पिड चाहिँ क्यामेराबाट लाइट कन्ट्रोल गर्छ होइन? सटर स्पिड हल्ला नपर्छ भने के छ त्यसले? ल आयो
कति कति राख्नु भन्नु?
सटर स्पिड 400 राख्नु भएको नि त हो, त्यो बढी 200देखि 400को राख्ने भनेको थिएँ नि मैले अघि, त्यो चिज फलो गर्नु पर्यो प्लिज। आयो।
चिज तपाईँले कन्ट्रोल गर्नुभयो भने तपाईँको क्यामेरा कन्टिन्यू सर्ट पनि अप्सन छ, तर तपाईँलाई थाहा छैन एकचोटि मात्रै क्लिक क्लिक भइरहेछ भने त्यो सिस्टम।
बस्नुहोस् प्लिज।